एउटा त यो चुनाव र यो अभावसँग कुनै रिलेसनै छैन। मैले अघि नै भने, त्यही के रिपिट गर्ने। यो चुनावसँग जुन बेला चुनावको तिथिमिति उम्मेदवारी दर्ताभन्दा धेरै पहिलादेखि यो बिस्तारै अभाव, मैले अघि नै पनि भने, 3-4 महिनादेखि यो अघि मैले भनेका कारणबाट कम हुँदै हुँदै आएको अवस्था थियो। यहाँ आएर त्यो देखियो, त्यो लुकिरहेको थियो, त्यो देखियो। र यो चुनावसँग यसको कुनै लिनु दिनु छैन मैले जहाँसम्म बुझेसम्म। अब म यो पेट्रोलियम क्षेत्रमा लगभग 4 दशकदेखि चाहिँ के भन्छ संलग्न छु, कारोबार गरिरहेको छु। मेरो आफ्नै पनि 7-8वटा उद्योग देशभरि छन्। भनेपछि त्यो र यसको कुनै रिलेसन छैन। निर्वाचन र ग्यासको अभावसँग कुनै रिलेसन छैन। एक अर्को उद्योगहरूले भएर या विक्रेताहरूले स्टक हुँदाहुँदै नि छैन भनेर अभाव सिर्जना गरे कि भन्ने कुरो यो चाहिँ नेपाल सरकारको एक अधिकार प्राप्त चाहिँ कारोबार भएकोले गर्दा यो भन्सार बिन्दुको डाटा र चाहिँ उद्योगहरूको स्टक बिक्री सबै पारदर्शी छ। यसमा केही लुकाउनु पर्ने कुरो भने कसरी इन भयो कसरी आउट भयो सबै भ्याट बिल कट्छ। भ्याट बिल बिनाको चाहिँ डिपोमै जाँदैन, उद्योगबाट बाहिर निक्लिँदैन, भन्सार नतिरिकन चाहिँ नेपाल छिर्दैन भने त्यो सबै अनि स्टक इन आउट सबै उद्योगमा हुन्छ। यो एकदम ट्रान्सपरेन्ट धन्दा छ। त्यो आरोपको लागि आरोप मात्रै रह्यो कुरो। अब विक्रेताले पो त्यसो गरे कि भन्ने जहाँसम्म आशंका छ भने त्यो कुरोमा नि अब म सबै दुधले नुहाएका छन् होला भन्ने त म भन्न सक्दिनँ। फेरि पनि त्यसको त मेकानिजम छ, चाहिँ अनुगमनको संयन्त्रहरू छ, हेर्दा भयो। र मलाई लाग्दैन त्यो अभाव, किनभने त्यो फेरि विक्रेता र उपभोक्ताको दैनिक सम्बन्ध डेट र एक दिन मात्रै व्यापार गर्ने होइन नि त। उहाँहरूको नात सम्बन्ध भने त युगौँ युगदेखि चल्दै आएको र भोलि पनि चल्नुपर्ने भएकोले आफ्नो नियमित कस्टमरलाई छैन भनेर लुकाएर अभाव पार्छन् भन्ने मलाई लाग्दैन। यदि कहीँ कतै त्यस्तो भएको छ भने अनुगमन गर्न सकिन्छ, किनभने त्यो डाटाले पनि पुष्टि गर्छ। उद्योगबाट कति गयो, त्यो डिपोले कति बिक्री गर्यो डिलरले भन्ने पनि त डाटा हुन्छ। त्यसले गर्दा ती कुरामा सत्यता छैन। अब सबैभन्दा कुरो के हो भने अलिकति सर्ट सप्लाई भएपछि अभाव देखिन्छ अनि थुप्रै खालका क्वेसनहरू चाहिँ आउने गर्छ पटक पटक। यो चाहिँ नौलो कुरो होइन, तर यो पटकको अभाव चाहिँ लामो जाँदैन, मूल्य बढ्दैन भन्ने कुरो चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत म आम उपभोक्तालाई चाहिँ आश्वस्त हुन म आग्रह पनि गर्न चाहन्छु, किनभने यसमा कुनै आशंका गर्नुपर्ने यहाँ विषय टाँसिएको छैन।